दर्शकबिन, चलचित्र जारी 2 र मन बिनाको धनले बक्स अफिसमा आज 9 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, कार्तिकको 21 गतेदेखि यो फिल्म नेपालभरि 76 सोचका साथ प्रदर्शनमा आएको थियो। आजसम्म आइपुग्दा यो फिल्मको सोच भने वृद्धि भएको छ, किनभने फिल्मको वर्ड अफ माउथ राम्रो आएका कारणले आज 9 दिन फिल्म नेपालभरको मल्टिप्लेक्समा 95 बढी सोचका साथ प्रदर्शनरत छ भने सिंगल स्क्रिनको पनि जोड्दाखेरि फिल्म 100 भन्दा बढी सोच प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा एक हप्तामा 1,67,23,224 रुपियाँको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो 8औं दिन पनि 10 देखि 15 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। फिल्मले बक्स अफिसमा मर्निङको सोमा लगभग 40% को ओभरअल अकुपेन्सी लिएर धेरै हल बिहानै हाउसफुल गरेको छ भने दिउँसोसम्म आइपुग्दा फिल्मले 70 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। फिल्मले इभिनिङ सोमा पनि 80% को अकुपेन्सी लिँदै प्राय हलहरू हाउसफुल गर्ने देखिन्छ भने नाइट सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% माथि रहने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। कार्तिकको 21 गते पहिलो दिन यो फिल्म 258 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो, तर चलचित्रको वर्ड अफ माउथ मिक्स आएका कारणले आज 9 दिनसम्म नेपालभरको मल्टिप्लेक्समा 107वटा मात्र सोच प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्र जारी 2 को निर्माण पक्षले भने फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेको छैन। यद्यपि फिल्मले हिजो 8 दिनसम्म लगभग 4 करोड 15 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारणले मर्निङको समय फिल्मले 30 देखि 40% को ओभरअल अकुपेन्सी लिँदा पूर्वतिरको बिर्तामोड, दमक, इटहरीको सिनेमा हलहरू बिहानै हाउसफुल गरेको थियो भने चलचित्रले हाउसफुल नभएका हलहरूमा पनि 50 देखि 80% को अकुपेन्सी लिएको थियो। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 60 देखि 70 र इभिनिङ सोमा 70 देखि 80% को रहने देखिरहेको छ। त्यसैगरी फिल्मले नाइट सोमा पनि 50% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।